हेलो एभ्रिवान, सबैजनालाई स्वागत छ आजको भिडियोमा। आजको भिडियोमा हामीले मोडल क्वेसनमा दिएको 8 मार्क्समा सोध्ने गरेको यो क्वेसन चाहिँ सल्युसन गर्नेछौँ। यो क्वेसनभित्र हामीलाई मल्टी स्टेप इन्कम स्टेटमेन्ट र क्लासिफाइड ब्यालेन्स सिट बनाउनु भनेको छ। सो आजको क्लासमा चाहिँ हामीले यो क्वेसनको फुल सल्युसन गरेर हेर्नेछौँ र भिडियोलाई चाहिँ हजुरहरूले इन्डसम्म वाच गर्नुहोला। पहिला चाहिँ हामीले मल्टी स्टेप इन्कम स्टेटमेन्ट बनाउनु पर्ने हुन्छ। यहाँ चाहिँ मल्टी स्टेप इन्कम स्टेटमेन्ट भनेर लेख्यौँ र तल for the year ended 31 Chaitra भनेर यहाँ दिएको यो 31 चैत्रवाला डेट चाहिँ सार्यौँ र तल फेरि पार्टिकुलर्स एमाउन्ट भनेर हामीले फर्मेट पनि लेख्यौँ। र अब चाहिँ हामीले मल्टी स्टेप इन्कम स्टेटमेन्टमा सुरुमा चाहिँ सेल्स राख्नुपर्ने हुन्छ। यतापट्टि डेबिट क्रेडिटपट्टि हामीलाई सेल्स भनेर 3,25,000 दियो, तर यतापट्टि हामीलाई सेल्ससँग रिलेटेड कुनै सेल्स रिटर्नहरू अथवा त्यस्तो कुनै सेल्स डिस्काउन्टहरू केही दिएको छ भने यहाँ हामीले त्यो चाहिँ योबाट लेस गर्थ्यौँ, तर त्यो केही पनि दिएको छैन, त्यही भएर हामीले डाइरेक्ट नेट सेल्स भनेर राखिदिने। यसलाई नेट सेल्स 3,25,000 भनेर राखिदियौँ र यसबाट चाहिँ अब हामीले लेस गर्नुपर्ने हुन्छ कस्ट अफ गुड्स सोल्डलाई। कस्ट अफ गुड्स सोल्डले चाहिँ लेस गर्नुपर्ने हुन्छ। कस्ट अफ गुड्स सोल्ड निकाल्नको लागि हामीले opening stock plus purchase minus closing stock गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ हामीलाई ओपनिङ स्टक 15,000 दिएको छ, ओपनिङ स्टक 15,000 र त्यसपछि हामीलाई पर्चेस 1,60,000 दिएको छ, पर्चेस 1,60,000। र यहाँ चाहिँ हामीलाई पर्चेससँग रिलेटेड केही पर्चेस रिटर्नहरू, पर्चेस डिस्काउन्टहरू दिएको थियो भने हामीले त्यहाँ पर्चेसबाट घटाउँथ्यौँ र त्यस्तै केही वेजेसहरू, क्यारेज इनवर्डहरू केही दिएको थियो भने यहाँ चाहिँ हामीले जोड्नुपर्ने हुन्थ्यो, तर यहाँ चाहिँ त्यस्तो केही पनि दिएको छैन, त्यही भएर हामीले सिधै पर्चेस भनेर 1,60,000 राखिदियौँ। र अब चाहिँ हामीले यो दुइटै एमाउन्टलाई जोड्यो भने हाम्रो cost of goods available for sale आउँछ र cost of goods available for sale कति आयो त, यो दुइटैलाई एड गर्नु पर्यो, 1,75,000 भयो। र योबाट cost of goods available for सेलबाट हामीले लेस गरिदिने क्लोजिङ स्टकलाई। क्लोजिङ स्टक हामीलाई यहाँ एडजस्टमेन्टमा एडिसनल इन्फर्मेसनमा दिएको छ 50,000 दिएको छ। लेस क्लोजिङ स्टक कति दिएको छ त, 50,000 दिएको छ। र यसलाई चाहिँ अब क्यालकुलेसन गर्दाखेरि 1,75,000 माइनस 50,000 गऱ्यौँ भने यो चाहिँ 1,25,000 आएको छ, 1,25,000। ल यो चाहिँ हाम्रो total cost of goods sold हो। र अब चाहिँ हामीले यो टोटल यो जुन नेट सेल्स छ योबाट यो टोटल कस्ट अफ गुड्स सोल्डलाई घटाउने हो भने यो चाहिँ हाम्रो ग्रस प्रफिट आउँछ। ग्रस प्रफिट कति भयो त, यो 3,25,000बाट 1,25,000 माइनस गऱ्यो भने चाहिँ 2 लाख हुन्छ ठिक्क। हाम्रो ग्रस प्रफिट कति आयो त, 2 लाख आयो। ल अब चाहिँ हामीले यहाँबाट लेस गर्नुपर्ने हुन्छ अपरेटिङ एक्सपेन्सेस। अपरेटिङ एक्सपेन्सेसहरूभित्र चाहिँ हामीले दुईवटा हेडिङहरू हुने गर्छ, एउटा चाहिँ जनरल एन्ड एडमिनिस्ट्रेटिभ हेडिङ र अर्को चाहिँ सेलिङ एन्ड डिस्ट्रिब्युसन भन्ने हेडिङ हुन्छ। सुरुमा चाहिँ जनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस है, सुरुमा चाहिँ हामीले जनरल एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भन्यौँ। यसलाई चाहिँ प्रशासन सम्बन्धी खर्च पनि भन्छ, भनेको अफिस रिलेटेड एक्सपेन्सेसहरू चाहिँ हुने गर्छन् यो भित्र। र यसमा चाहिँ हामीलाई अफिस रिलेटेड एक्सपेन्सेस भनेको चाहिँ यहाँ चाहिँ क्वेसनमा रेन्ट अफिस भनेर दिएको छ, भनेको चाहिँ अफिस रेन्ट हो। यो चाहिँ कति दिएको छ त, 10,000 दिएको छ। एउटा चाहिँ यो आउने गर्छ। र त्यस्तै हामीलाई अझ हेर्दै जाने हो भने एडभर्टिजिङ यो चाहिँ आउँदैन, प्रिन्टिङ एन्ड स्टेसनरी दिएको छ, यो चाहिँ आउने गर्छ, यो पनि 10,000 दिएको छ। प्रिन्टिङ एन्ड स्टेसनरी 10,000। र त्यस्तै हामीलाई अझै हेर्ने हो भने तल हामीले यहाँनिर स्यालेरिज अफिस भनेर है, अफिस स्यालेरिज दियो, यो चाहिँ 30,000 दिएको छ। तर यससँग चाहिँ हामीलाई एडजस्टमेन्टमा तल स्यालेरी आउटस्ट्यान्डिङ 6,000 दिएको छ, यसलाई चाहिँ एड गरेर राख्नुपर्ने हुन्छ। त्यसो भए एड स्यालेरी आउटस्ट्यान्डिङ, यसलाई हामीले यसरी नै अफिस स्यालेरीको भ्यालु चाहिँ 30,000 हो र त्यसमा हामीले 6,000 यो चाहिँ तल एडजस्टमेन्टमा दिएको 6,000लाई एड गरिदियौँ र यो चाहिँ कति भयो त टोटलमा 36,000 भयो है। यसरी भित्र नै जोडेर देखाउने। र त्यसपछि अरू हेर्दै जाने हो भने एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेर दिएको छ, यो चाहिँ 30,000 छ, एउटा यो आउने गर्छ। एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेर दिएको छ, यो चाहिँ कति छ त 30,000 13,000 दिएको छ, यो चाहिँ आयो। र त्यसपछि एडजस्टमेन्टतिर जाने, एडजस्टमेन्टमा क्लोजिङ स्टक छ, यो चाहिँ आउँदैन, स्यालेरी आउटस्ट्यान्डिङ आइसक्यो। र डिप्रिसिएसन अन मेसिनरी छ, यो चाहिँ आउने गर्छ। डिप्रिसिएसन अन मेसिनरी भने डिप्रिसिएसन कति दिएको छ त 7,000 दिएको छ। अहिले चाहिँ हामीलाई यसले डाइरेक्ट एमाउन्टमा दिएको छ, नत्र भने धेरै जसो हामीलाई पर्सेन्टमा दिने गर्छ, हामीले त्यो फेरि मेसिनरीको भ्यालुको पर्सेन्ट हालेर निकाल्थ्यौँ। अहिले चाहिँ हामीलाई डाइरेक्ट दिएको छ 7,000, यसलाई लगेर राखिदिने 7,000 भनेर। र अब चाहिँ अरू यसमा केही पनि त्यस्तो जनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भित्र आउने केही पनि हेडिङ छैन, त्यसलाई हामीले यसलाई total general and administrative expenses भनेर यतापट्टि जोडेर राखिदिने। Total general and administrative expenses कति हुने हो त, यसलाई चाहिँ क्यालकुलेसन गर्नु पऱ्यो। 10,000 plus 10,000 plus 36,000 plus 30,000 plus 7,000, यो चाहिँ कति भयो त 76,000 भयो है। यो 76,000 भयो। यसलाई चाहिँ total general and administrative expenses भनेर लेख्ने। र अब चाहिँ हामीले सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस तर्फ जानुपर्ने हुन्छ। यसलाई चाहिँ बी भनौँ, सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस भनेर जाने। सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसभित्र त्यो चाहिँ भनेको बिक्री वितरण सम्बन्धी खर्चहरू भन्छ। भनेको कम्पनीले सामान बेच्नको लागि जे जति खर्चहरू लाग्छ त्यसलाई चाहिँ सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस भित्र राख्नुपर्ने हुन्छ। सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसभित्र हेर्ने हो भने हामीलाई सुरुमा चाहिँ एडभर्टाइजिङ भनेर दिएको छ, 20,000 दिएको छ। एडभर्टाइजिङ 20,000 दिएको छ। र त्यस्तै तल हेर्दै जाने हो भने हामीले क्यारेज आउटवार्ड भनेर दिएको छ, यो पनि आउने गर्छ। क्यारेज आउटवार्ड भनेर कति 10,000 दिएको छ, 10,000। र त्यस्तै गरेर अझै तल हेर्दै जाने हो भने यहाँ चाहिँ एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, गुडविलहरू केही पनि छैन यहाँ, अनि एडजस्टमेन्ट केही पनि छैन भने ल अब चाहिँ यहाँ केही पनि आउँदैन। यो चाहिँ यति हो। यसलाई नै हामीले के भन्ने त टोटल, यसलाई नै अब हामीले total selling and distribution expenses भन्ने। यो चाहिँ कति छ त 10,000 प्लस 20,000 कति भयो त 30,000 भयो, यो चाहिँ लेख्यौँ। र अब हामीले टोटल अपरेटिङ एक्सपेन्सेस निकाल्नुपर्ने हुन्छ। टोटल अपरेटिङ एक्सपेन्सेस निकाल्नुपर्ने हुन्छ। टोटल अपरेटिङ एक्सपेन्सेस निकाल्नलाई ए प्लस बी गर्ने। ए भनेको जनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस हो र बी भनेको हाम्रो सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस हो। यो दुवैको एमाउन्टलाई हामीले जोडिदिनु पर्ने हुन्छ। त्यो चाहिँ फेरि हाम्रो टोटल अपरेटिङ एक्सपेन्सेसहरू आउँछ। यहाँ चाहिँ टोटल जनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसको भ्यालु चाहिँ हामीले 76,000 निकालेका छौँ। र यसमा चाहिँ हामीले टोटल सेलिङ एन्ड डिस्ट्रिब्युसनको एमाउन्ट कति छ त त्यो एक्सपेन्सेसहरू 30,000 छ, यसलाई चाहिँ जोड्नुपर्ने हुन्छ।
76,000 प्लस 30,000 गरेर कति भयो त? यो चाहिँ 1,06,000 भयो। टोटलमा 1,06,000 भनेर हामीले यसरी लेख्यौँ। र अब के गर्ने भने यो जुन आएको ग्रस प्रफिट छ है, यहाँ चाहिँ माथि हामीले 2 लाख रुपियाँ ग्रस प्रफिट निकालेका छौँ। यो ग्रस प्रफिटबाट हामीले यो टोटल अपरेटिङ एक्सपेन्सेसलाई घटाइदिने है। टोटल अपरेटिङ एक्सपेन्सेसलाई घटाइदिने हो भने 1,06,000 टोटल अपरेटिङ एक्सपेन्सेस छ, हामीले माइनस गरिदिने, यो चाहिँ 2 लाख रुपियाँ ग्रस प्रफिट, यो चाहिँ कति आउँछ त 94,000 आयो। र यसलाई चाहिँ इन्कम फ्रम अपरेसन्स, यसलाई चाहिँ इन्कम फ्रम अपरेसन्स भन्ने। यसमा ओदर इन्कम्सहरूलाई एड गर्नुपर्ने हुन्छ। ओदर इन्कम्सहरू है, कम्पनीमा केही ओदर इन्कमहरू छन् भने त्यो चाहिँ हेर्नुपर्ने हुन्छ। यहाँ चाहिँ हामीलाई क्वेसनमा ओदर इन्कम भनेर क्रेडिटपट्टि हेर्ने, यहाँ चाहिँ हामीलाई डिभिडेन्ड रिसिभ भनेर दिएको छ 3,000, र यसलाई चाहिँ एड गरौँ। डिभिडेन्ड रिसिभ्ड भनेर हामीलाई कति 3,000 दिएको छ। यो 3,000लाई हामीले डाइरेक्ट यतै लेख्यौँ, अरू केही पनि छैन, यहाँ एउटा डिभिडेन्ड रिसिभ मात्रै हो, त्यसलाई डाइरेक्ट लेख्यौँ। र अब चाहिँ हामीलाई ओदर एक्सपेन्सेस राख्नुपर्ने हुन्छ। ओदर एक्सपेन्सेस भित्र चाहिँ हामीलाई यहाँ चाहिँ के दिएको छ त, एउटा इन्ट्रेस्ट एक्सपेन्सेस भनेर दिएको छ। इन्ट्रेस्ट एक्सपेन्सेस 5,000 दिएको छ, यो पनि राखिदिउँ। इन्ट्रेस्ट एक्सपेन्सेस भनेर दिएको छ, यसलाई राखिदिउँ। कति दिएको छ त हामीलाई इन्ट्रेस्ट एक्सपेन्सेस भनेर, इन्ट्रेस्ट एक्सपेन्सेस भनेर चाहिँ 5,000 दिएको छ। यो 5,000लाई यहाँ डाइरेक्ट यतै राखिदिउँ। ल अब चाहिँ ओदर एक्सपेन्सेसहरूलाई यो आएको इन्कम फ्रम अपरेसनबाट घटाइदिने र यो जुन आएको डिभिडेन्ड रिसिभ इन्कम छ, ओदर इन्कम छ, यसलाई चाहिँ यसमा जोड्ने हो हामीले। यसलाई चाहिँ क्यालकुलेसन गरौँ। 94,000बाट 5,000 हाम्रो ओदर एक्सपेन्सेसलाई घटाइदिने र त्यसमा फेरि एड गर्ने यो 3,000 ओदर इन्कमलाई भने यो चाहिँ 92,000 आउँछ, 92,000 है। योलाई चाहिँ हामीले इन्कम बिफोर ट्याक्स भन्ने, इन्कम बिफोर ट्याक्स। अब चाहिँ हामीले एउटा लेस गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ इन्कम ट्याक्स प्रोभिजन भनेर हामीले एडजस्टमेन्टमा दिएको छ 9,800। ल यसलाई चाहिँ लेस गर्नुपर्ने हुन्छ। इन्कम ट्याक्स प्रोभिजन्स यो चाहिँ कति दिएको छ त 9,800 दिएको छ, 9,800 दिएको छ। र यति चाहिँ यसलाई क्यालकुलेसन गऱ्यौँ भने कति आउँछ त यो 92,000 माइनस 9,800, यो चाहिँ कति आयो त 82,200 आयो। हो, यो भ्यालु चाहिँ हाम्रो के हो त, यसलाई नेट इन्कम भनिदिने है, नेट इन्कम आफ्टर ट्याक्स। यो चाहिँ हाम्रो नेट इन्कम आफ्टर ट्याक्सको चाहिँ भ्यालु आयो। ल यसरी चाहिँ हामीले इन्कम स्टेटमेन्ट सल्भ गरिसक्यौँ। ल अब चाहिँ हामीले क्लासिफाइड ब्यालेन्स सिट कसरी सल्भ गर्ने त्योतर्फ जानेछौँ। ब्यालेन्स सिटको पहिले चाहिँ हामीले फर्मेट कोड दियौँ ब्यालेन्स सिट भन्ने र एज अन 31 चैत्र, त्यहाँदेखि सेम डेट क्वेसनदेखि नै सार्यौँ। र सुरुमा चाहिँ हामीले एसेट्स भनेर राख्यौँ र यतापट्टि एमाउन्ट भनेर राख्यौँ। र सुरुमा चाहिँ हाम्रो के आउने गर्छ त करेन्ट एसेट्सहरू आउने गर्छ। करेन्ट एसेट्सहरू यहाँ चाहिँ हामीले क्वेसनमा हेर्नुपर्ने हुन्छ। करेन्ट एसेट्स सुरुमा चाहिँ हामीलाई यहाँ चाहिँ दिएको छ डेप्टर्स दिएको छ करेन्ट एसेट्स भनेर। डेप्टर्स कति छ त 45,000 डेप्टर्स भनेर हामीले 45,000 लेख्यौँ। र त्यस्तै तल जाने अझै भने यहाँ हामीलाई क्यास दिएको छ, क्यास पनि 45,000 दिएको छ, क्यास भनेर हामीले 45,000 लेख्यौँ। र त्यस्तै एडजस्टमेन्टमा हेर्ने हो भने यहाँ चाहिँ क्लोजिङ स्टक 50,000 दिएको छ, क्लोजिङ स्टक 50,000 दिएको छ। ल यो चाहिँ हाम्रो यसरी टोटल करेन्ट एसेट्स आयो। यसलाई चाहिँ अब एड गरिदिने, 45,000 प्लस 45,000 प्लस 50,000, यो चाहिँ 1,40,000 चाहिँ आउँछ। र अब चाहिँ हामीले इन्भेस्टमेन्टहरू राख्नुपर्ने हुन्छ।
इन्भेस्टमेन्टभित्र यहाँ चाहिँ इन्भेस्टमेन्टसँग रिलेटेड केही दिएको छ भने हेर्ने। यहाँ चाहिँ हामीलाई इन्भेस्टमेन्टसँग रिलेटेड केही पनि दिएको छैन, त्यही भएर हामीले यसरी यसलाई ड्यास गरेर छोडिदिनु पर्ने हुन्छ। र अब चाहिँ हामीले प्लान्ट प्रपर्टी एन्ड इक्विपमेन्ट, यो प्लान्ट प्रपर्टी एन्ड इक्विपमेन्टभित्र हामीले फिक्स एसेट्सहरू राख्नुपर्ने हुन्छ, जसरी मेसिनरीहरू, ल्यान्ड एन्ड बिल्डिङहरू है, त्यस्तो एसेट्सहरूलाई राख्नुपर्ने हुन्छ। र यहाँ चाहिँ हामीलाई फिक्स्ड एसेट्सहरूभित्र एउटा चाहिँ मेसिनरी दिएको छ, मेसिनरी 70,000 भनेर दिएको छ। सुरुमा चाहिँ हामीले मेसिनरी राखिदिने, कति दिएको छ त 70,000 दिएको छ। यसलाई भित्र लेख्यौँ किनकि हामीले योबाट अझै डिप्रिसिएसन लेस गर्नुपर्ने छ। डिप्रिसिएसन अन मेसिनरी भनेर 7,000 दिएको छ, यसलाई लेस गरिदिने। Depreciation on machinery भनेर 7,000 दिएको छ र यसलाई चाहिँ लेस गर्ने हो भने यो चाहिँ 63,000 आउँछ। र अर्को यहाँनिर फिक्स्ड एसेट्स भनेको ल्यान्ड एन्ड बिल्डिङ दिएको छ, 1,50,000 दिएको छ। ल्यान्ड एन्ड बिल्डिङ यो चाहिँ कति दियो त 1,50,000 भनेर दियो। र अब चाहिँ अरू केही फिक्स एसेट छ भने हेर्ने, यहाँ केही पनि छैन त्यस्तो फिक्स एसेट्सहरू भने यसलाई चाहिँ अब टोटल हामीले यतापट्टि लेखिदिने। यो चाहिँ कति भयो त एड गरिदिने दुवैलाई, 1,50,000 प्लस 63,000, यो चाहिँ 2,30,000 भयो है। र अब चाहिँ हामीले इन्ट्रान्जिबल एसेट्सहरू लेख्नुपर्ने हुन्छ। इन्ट्रान्जिबल एसेट्स भनेर लेख्यौँ र इन्ट्रान्जिबल एसेट्सभित्र हामीलाई यहाँनिर गुडविल दिएको छ है, गुडविल दिएको छ। गुडविलको भ्यालु हामीलाई 25,000 दिएको छ। त्यसो भए गुडविल भनेर हामीले 25,000 यहाँ लेख्यौँ। र अरू केही पनि दिएको छैन, गुडविल मात्रै दिएको छ, अरू केही पनि इन्ट्रान्जिबल दिएको छैन। त्यही भएर यसलाई यहाँ नलेखेर हामीले डाइरेक्ट यहीँ लेखिदिने 25,000 भनेर डाइरेक्ट लेखिदियौँ। र यसरी चाहिँ अब यसलाई टोटल निकाल्नुपर्ने हुन्छ है। र अब चाहिँ अरू केही पनि एसेट्सहरू आउने छैन यहाँ भने चाहिँ हामीले टोटल एसेट्स निकालिदिने। यहाँ चाहिँ टोटल जोड्नुपर्ने हुन्छ। यो चाहिँ 1,40,000 प्लस 2,13,000 प्लस 25,000 भनेर यो चाहिँ 3,78,000 आयो। यो चाहिँ हाम्रो एसेट साइडको भ्यालु आयो। ल अब चाहिँ हामी लाइबिलिटिजतर्फ जानेछौँ। लाइबिलिटीतर्फ चाहिँ सुरुमा liabilities and equity, liabilities and इक्विटीतर्फ जानेछौँ हामीहरू। फर्स्टमा हामीले राख्ने भनेको current liabilities and provisions. Current liabilities and प्रोभिजन्सहरूलाई हामीले यहाँनिर राख्नुपर्ने हुन्छ। यहाँ चाहिँ हामीले क्वेसनमा हेर्ने लाइबिलिटी साइडमा करेन्ट लाइबिलिटीहरू केही दिएको छ भने यहाँ चाहिँ हामीलाई क्रेडिटर्स दिएको छ 50,000, 15,000 क्रेडिटर्स दिएको छ। यो चाहिँ आउने गर्छ क्रेडिटर्स भनेर है, क्रेडिटर्स भनेर यहाँनिर 15,000 हामीले लेख्यौँ। र त्यसपछि हामीले अझै हेर्ने माथि ट्रायल ब्यालेन्समा केही लाइबिलिटिजहरू दिएको छ भने यो चाहिँ हजुरले क्रेडिट साइड नै हेर्ने, किनकि डेबिट साइडमा दिएको हुन्न। यस्तो केही पनि दिएको छैन सर्ट टर्म लाइबिलिटिजहरू भने हामीले जाने एडजस्टमेन्टतिर। एडजस्टमेन्टमा हामीलाई यहाँनिर स्यालेरी आउटस्ट्यान्डिङ भनेर 6,000 दिएको छ, यसलाई राखिदिउँ। स्यालेरी आउटस्ट्यान्डिङ भनेर 6,000 दिएको छ, यसलाई राख्यौँ। र त्यस्तै अर्को इन्कम ट्याक्स प्रोभिजन्स भन्यो है, यो पनि आउने गर्छ किनकि यो चाहिँ हेर्नुहोस् करेन्ट लाइबिलिटिज एन्ड प्रोभिजन्स हो। प्रोभिजन्स भनेपछि इन्कम ट्याक्स प्रोभिजन पनि आउने गर्छ। त्यसो भए इन्कम ट्याक्स प्रोभिजन्स भनेर हामीले 9,800 यसरी निकाल्यो। ल यसको चाहिँ अब हामीले टोटल गरिदिने किनकि यहाँ एभित्र आउने अरू केही पनि आइटम छैन भने हामीले टोटल निकाल्नुपर्ने हुन्छ। 15,000 प्लस 6,000 प्लस 9,800, यो चाहिँ टोटलमा कति आयो त 30,800 है, यति चाहिँ आयो। ल अब चाहिँ हामीले करेन्ट लाइबिलिटिज एन्ड प्रोभिजन्सहरू सकियो। अब चाहिँ हामीले long term debt, long term डेप्ट। लङ टर्म डेप्ट भनेको लङ टर्म लाइबिलिटिजहरू हो। यो भित्र चाहिँ हामीले लङ टर्म डेप्टहरू खोज्ने। यहाँ चाहिँ लङ टर्म डेप्ट भनेर हामीलाई 10% डेभेन्चर्स दिएको छ, 50,000। यो चाहिँ लेख्नुपर्ने हुन्छ 10% डेभेन्चर्स भनेर कति दियो त 50,000 दियो, अरू केही पनि छैन। त्यसलाई हामीले सिधै 50,000 नै डाइरेक्ट यतापट्टि लेखिदियौँ। अब यसलाई चाहिँ यसरी क्लोज गरिदिउँ। र अब चाहिँ हामीले इक्विटीको लाइबिलिटी भयो, अब चाहिँ हामीले इक्विटीको मेजर गर्नुपर्ने हुन्छ। इक्विटी अथवा यसलाई चाहिँ सेयर होल्डर्स फन्ड पनि भन्ने गर्छ है, इक्विटी अथवा यसलाई सेयर होल्डर्स फन्ड पनि भन्ने गर्छ। दुईवटा मध्ये एउटा शब्द चाहिँ लेख्नु होला। सेयर होल्डर्स फन्डभित्र एउटा चाहिँ सेयर क्यापिटल हामीलाई दिएको छ, यो चाहिँ आउने गर्छ। सेयर क्यापिटल भनेर 2 लाख दियो, यो चाहिँ राखौँ सेयर क्यापिटल भनेर 2 लाख दियो, एउटा यो चाहिँ आउने गर्छ। यसपछि हामीले राख्ने भनेको रिटेन्ड अर्निङ राख्नुपर्ने हुन्छ। रिटेन अर्निङभित्र हामीले यो वर्ष हामीले गरेको प्रफिट कति थियो त 82,000, अघि इन्कम स्टेटमेन्टमा निकालेको 82,200 हो। र त्यसमा चाहिँ हामीले एड गरिदिने योभन्दा अघिल्लो वर्षको रिटेन अर्निङलाई 15,000 दिएको छ, प्लस 15,000 भनेर हामीले एड गरिदिने। यो चाहिँ कति हुन्छ त 82,200 प्लस 15,000 कति भयो त 97,200 भयो। यो चाहिँ 97,200 हुने भयो। र अब चाहिँ यहाँ हेर्नु पऱ्यो हजुरले, अरू केही आइटमहरू यहाँ आउला जस्तो छ भने राखिदिने, अरू केही पनि छैन भने हामीले सिधै यसको टोटल गरेर यतापट्टि राखिदिनु पर्ने हुन्छ। यो चाहिँ कति भयो त प्लस 2 लाख यसमा एड गरिदिने, यो चाहिँ कति भयो 2,97,200 भयो है। ल अब चाहिँ यो भ्यालुमा हामीले यो माथि हामीले निकालेको यो करेन्ट लाइबिलिटिज एन्ड प्रोभिजन्सको यो भ्यालु र लङ टर्म डेप्टको यो एमाउन्ट दुइटैलाई हामीले जोडिदिने भने हाम्रो total liabilities and share holders equity चाहिँ आउने गर्छ। र अब चाहिँ यसलाई राखौँ 2,97,200 प्लस यसमा 50,000 हामीले लङ टर्म डेप्टको जोड्यौँ र प्लस हाम्रो करेन्ट लाइबिलिटिज एन्ड प्रोभिजनभित्र 30,800 भनेर हामीले यसको भ्यालु पनि जोड्यौँ। यो चाहिँ ठ्याक्कै 3,78,000 पनि यो पनि आएको छ। र यसलाई चाहिँ हामीले टोटल लाइबिलिटिज एन्ड इक्विटी है, टोटल लाइबिलिटिज एन्ड इक्विटी भनेर यसलाई लेख्ने। र अब चाहिँ हाम्रो फर्मेट क्लोज गरिदिने। यहाँनिर हाम्रो क्वेसन चाहिँ पुरै सल्युसन भइसकेको छ। हाम्रो एसेट साइडको आन्सर 3,78,000 आएको छ र लाइबिलिटी साइडको आन्सर पनि 3,78,000 आएको छ। यो चाहिँ हाम्रो दुई साइड इक्वल छ, त्यही भएर आन्सर मिलेको छ भनेर हामीले बुझ्ने। र अब चाहिँ हामीले यो क्वेसन चाहिँ सल्युसन गरिसकेको छौँ। र अर्को क्लासमा हामी फेरि नयाँ क्वेसन चाहिँ सल्युसन गरेर आउनेछौँ। र यदि हजुरहरूको मनमा कुनै डाउट्सहरू छ भने अथवा कुनै क्वेसनहरूको सल्युसन हजुरलाई चाहिएको छ भने हामीले चाहिँ तल कमेन्ट गर्नुहोला, हामीले त्यसको भिडियो बनाएर चाहिँ सल्युसन गरिदिनेछौँ।